ट्याप्रस भन्यो, बुझ्दै बुझ्दैन नि यार, इङ्ग्लिस त बोल्नै भएन मैले।
यता त्यो अन गर्नु त उयो त तारा हो अन गर्नु त अन।
मैले एकदम हेरिसकेँ, ज्योतिषी विधामा हेरिसकेँ मैले। घाम त अहिले पनि लागिरहेछ, नलागे होइन, तर घाम सर्दै जाँदाखेरि रुखहरूले छेक्दै जान्छ क्या, त्यो मैले देखिसकेँ।
के छ दाइ, हामी कति दिनमा छौँ आज?
आज आएको 6 दिन भयो, सुट भएको 5 दिन होइन, 5 डेमा 5 डेमै छौँ नि हामी जस्तो लाग्यो। ठिक छ, आज चिया पसल्कै भएर छिने होइन, त्यो जाडो जाडो छ।
हुन्छ हुन्छ।
चिनेन होइन?
भेटेन, आएको दाइले पनि खोजिरहनु भएको।
हिजोको गर्नु भनेको त्यो भिडियो मात्रै गर्नुपर्ने पऱ्यो, के त ल भन्नु त।
सर मकै खाँदै हुनुहुन्छ?
9 बजेदेखि
के बनाउनु नाम भयो यस्तै हो।
दुईजना बोलाउनु पर्यो।
मिलन दाइ, वीरेन्द्र आएको छैन नि त फेरि। कुन चिया? दुध चिया। केटा दुध चिया बना है, स्पटको केटाहरू खै। दादा भाले खाने?
मै भाले हो यार, भाल्नु आएर के।
खसी हुने बेला फेरि।
अघि तपाईँले चिया पसलमा मर्ने कुरा भएको थियो नि है?
म अहिले मर्छु त।
होइन, मेरो डायलग है, तपाईँ यसो सुनेर ध्यान दिएर सुनेर मात्र भएपछि के भनिरहेको छ होइन?
बाँकी छ, बाँकी छ,
हामी चाहिँ खास बिमा कम्पनी अघि तपाईँले चिया पसलमा मर्ने कुरा गर्नुभएको थियो नि है, त्यो सुन्दा हामीलाई निकै नै दुःख लाग्यो।
मान्छे सबै पुगिसके।
हेर्नुहोस्, यस्तो आत्महत्याको कुरा गर्नु भनेको निकै नै संवेदनशील कुरा हुन्छ। तैपनि यदि तपाईँ मरि नै हाल्नुभयो भने कसरी मर्नुहुन्छ? झुन्डेर के भन्छ यो भने त के छैन?
त्यसरी डाइलेक्ट छैन भने त कहाँ म अहिले मर्छु त भन्ने सबैले त्यति डाइलेक्ट होइन।
त्यो होइन, के भन्नुहुन्छ भन्नु त?
के भन्नुहुन्छ? होइन, के भन्नुहुन्छ तपाईँहरू? अब
सक्यो।
होइन, के भन्नुहुन्छ तपाईँहरू? कहाँ म अहिले मर्छु त? जसको नामै अमर छ त्यो मान्छे अहिले मर्छ। मैले त त्यो भाइलाई
होइन, पाउनु चाहिँ त्यो डाइलग चाहिँ अलिक पछि भन्ने होइन, के भन्नुहुन्छ भनेपछि चाहिँ राजले भन्छ कि, राजले के भन्छ?
झुन्डेर मर्दा हाम्रो बिमा कम्पनीले अलिक बढी नै पैसा दिन्छ क्या, त्यही भएर मर्नुभन्दा पहिले हाम्रो कम्पनीबाट बिमा गराउँदा तपाईँको परिवारलाई फाइदा हुन्छ भनेर सम्झना आएको हजुरलाई।
होइन, के भन्नुहुन्छ? त्यसपछि बल्ल मेरो डायलग।
हो, अब चाहिँ ठ्याक कहाँ मर्छु त म अहिले?
ओके, कहाँ म मर्छु त अहिले?
यतै हेर, ए यहाँ
उहाँलाई हेरेर अर्कोले जसले बोलाउँछ त्यसलाई
यहीँ छ दुईजना, यहीँ छ पेसेन्ट।
हैट कहाँ।
कहाँ मर्छु त म अहिले? जसको नामै अमर छ त्यो मान्छे अहिले मर्छ। त्यो भाइलाई पैसा तिर्नु पर्ने थियो, त्यही भएर यसो हल्का गफ्दै हिँडेको।
के ताल ताल
के ताल तालको मान्छे भेटिन्छ नि यार।
नमो नमः गणपति बापा मोरिया, ओम गण गणपतय नमो नमः, श्री सिद्धि विनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बापा मोरिया। तपाईँको बिचबिचको के फरक पर्दैन, कहिले काहीँ लगाइहालिन्छ नि यो त। लाएर गइएछ यार, यसो राम्रो राम्रो कपडा देखि लिएर गइरहेछ चोर पनि यार। पहिलो रेकर्डै हो तपाईँको? ठिक छ, कतिपय चिजहरू पहिलोचोटि नै हुन्छ।
दिन भएन।
काम मारा मार्छ ऋण गर्ने बेसी हामी।
त्यही भएर मर्नुभन्दा पहिला हाम्रो कम्पनीले बिमा गरिहाल्नुहोस् त। ल यहाँ सानो गरिहाल्नु।
ल अनि म कहाँ अहिले मर्छु त? जसको नामै अमर छ त्यो कहीँ अहिले मर्छ? त्यो भाइलाई पैसा तिर्नुपर्ने थियो, त्यही भएर यसो हल्का गफ दिएर निस्केको।
एउटा डाइलेक्ट मैले त्यो भनेपछि होइन के भन्दै हुनुहुन्छ तपाईँहरू?
ताल तालको के कुरो गर्ने? कहाँ म अहिले मर्छु?
कहाँ अहिले मर्छु बिचरा? त्यो मान्छेले ऋण तिर्नु पर्यो, हल्का गफ लगाइदिएको नि।
भनेर
अलि बढी पैसा दिन्छ कि।
त्यही भएर मर्नुभन्दा पहिले हाम्रो
उहाँको त्यो जसको नामै अमर छ त्यो
घरबाटै लाइन तान्ने कि
त्यो पनि भन्दा हुन्छ, कुरा गर्छ टाइपको देखिनु
त्यो भन्दा हुन्छ कि मैले भनिसकेको
त्यो फुल घाम भेट्ने ठाउँमा राख त एकचोटि।
कहाँ म अहिले मर्छु?
होइन, नामै अमर भए मान्छे मर्छ।
नामै अमर भए मान्छे अहिले मर्छ? त्यो भाइलाई पैसा तिर्नुपर्ने थियो, त्यही भएर हल्का गफ दिएर निस्केको। ताल तालको मान्छे के ताल तालका मान्छे।
के ताल तालका मान्छे, अनि चुई आफ्नै जन्मानी जति।
अनि तपाईँको छ नि, तपाईँको छ नि, हामी चाहिँ खास बिमा कम्पनी होइन भने उसलाई कन्भिन्स गराउनु पर्ने हो नि त है। तपाईँले त त्यो कुरा फुत्काउनु छ नि त होइन, त्यो भएर कन्भिन्स गराउनु कि यसो सुरुमा चाहिँ कन्फिडेन्स देखाउनु पऱ्यो, त्यसपछि बिस्तारै हल्का त्यो चिप्लो कुरा हुन्छ नि, हो त्यस्तो टाइपको फिल आउनु पऱ्यो होइन। अनि तैपनि मरिहाल्नु कसरी थोरै अझै क्युरिसिटी त्यो टाइपको
नामै अमर भए मान्छे अहिले मर्छ।
तैपनि
मैले मर्नुभन्दा
झुन्डेर
के कुरा गर्नुहुन्छ? हाम्रो बिमा कम्पनीले राम्रो पैसा दिन्छ क्या। मर्नुभन्दा अगाडि हाम्रो बिमा कम्पनीबाट बिमा गराउनुहोस् भनेर तपाईँलाई भन्न तपाईँको परिवारलाई धेरै फाइदा
के भन्नुहुन्छ?
हो। त्यसपछि फाइदा भनेपछि टाइट भन्ने हो कि
सम्झना आएको लास्टमा सम्झना।
नामै अमर भए मान्छे कहीँ अहिले
एउटा फाइनल हेर्नु, फाइनल हेर्नु, आऊ पछाडिबाट आउनु।
भाइलाई पैसा तिर्नुपर्ने।
ल एकचोटि फाइनल त्यो हिँड्ने तरिका म सिकाउँछु तपाईँलाई है। तपाईँ होइन आफ्नो सुरुमा चुई चुई हिँड्दा छ, अनि रात तलबाट अलिकति कसरी आइरहेछ भने दाइ ओ दाइ भन्दै आइरहेको छ, म पछि पछि आइरहेको छु कि। ल
24 24।
सबैलाई
नमस्ते।
अनि भाइहरूलाई त मैले चिन्न सकिनँ नि।
दाइ हामी चाहिँ खास बिमा कम्पनीबाट हो। अघि तपाईँले चिया पसलमा मर्ने कुराहरू भएको थियो नि है, त्यो सुन्दा हामीलाई निकै नै दुःख लाग्यो। हेर्नुहोस्, त्यस्तो आत्महत्याको कुरा गर्नु भनेको निकै नै संवेदनशील कुरा हुन्छ। तैपनि यदि तपाईँ मरि नै हाल्नुभयो भने कसरी
के कुरा गर्नुहुन्छ तपाईँहरू?
मेरो डाइरेक्टलाई कम्प्लिट
लास्ट झुन्डेर है। के कुरा गर्नुहुन्छ तपाईँहरू?
हाम्रो बिमा कम्पनीले झुन्डेर मर्ने राम्रो पैसा दिन्छ क्या। अब तपाईँ मर्नुभन्दा अगाडि हाम्रो बिमा कम्पनीबाट बिमा गरिहाल्नुहोस्।
मेरो गाडी हेऱ्यो होला।
ल घर बाउका हो।
पैसा
मेरो नाम लगाऊ।
अलरेडी छ, अलरेडी हो त्यो।
त्यो ओइ सफ्ट गर त, सफ्ट एउटा मात्र देऊ, सफ्ट गर त।
यहाँ पछाडिको चाहिँ अपडेट के भइरहेछ यार, यसो बुझ न यार।
तपाईँ र तपाईँको परिवारलाई राम्रो फाइदा हुन्छ। सरी फेरि
आएन है, वान मोर। अझै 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 कन्फिडेन्ट भएर भन्नु न, उसलाई कन्फिडेन्ट दिलाउनु।
झुन्डेर मर्दा राम्रो पैसा दिन्छ। अब तपाईँ मर्नुभन्दा अगाडि हाम्रै कम्पनीमा बिमा गर्नुभयो भने तपाईँको परिवारलाई राम्रो हुन्छ। त्यही भनेर सम्झाउनु मात्रै आएको।
नामै अमर भए मान्छे कहीँ अहिले मर्छ? त्यो भाइलाई पैसा तिर्नुपर्ने थियो, त्यही भएर हल्का गफ दिएर निस्केको। के ताल तालका मान्छेहरू भेटिन्छ नि यार।
बाँच्नुपर्छ अनेक देख्न पाइन्छ भने यही हो। त्यो भाइलाई पैसा तिर्नु पर्ने थियो, त्यही भएर हल्का गफ दिएर निस्केको। के ताल तालका मान्छेहरू भेटिन्छन् यहाँ। बाँच्नुपर्छ अनेक देख्न पाइन्छ भने यही हो। मान्छेहरू भेटिन्छन् यहाँ। बाँच्नुपर्छ अनेक देख्न पाइन्छ भनेको यही हो।
आउन
बिमा कम्पनीबाट हो। अघि तपाईँले चिया पसलमा मर्ने कुराहरू भएको थियो नि है, त्यो सुन्दा हामीलाई निकै नै दुःख लाग्यो। हेर्नुहोस्, त्यस्तो आत्महत्याको कुरा गर्नु भनेको निकै नै संवेदनशील कुरा हुन्छ। तैपनि यदि तपाईँ मरि नै हाल्नुभयो भने कसरी मर्नुहुन्छ? सुनेर
कट।
अलिक पुगेन। बिमा कम्पनीबाट हो। अघि तपाईँले चिया पसलमा मर्ने कुराहरू भएको थियो नि है, त्यो सुन्दा हामीलाई निकै नै दुःख लाग्यो। हेर्नुहोस्, त्यस्तो आत्महत्याको कुरा गर्नु भनेको निकै नै संवेदनशील कुरा हुन्छ। तैपनि यदि तपाईँ मरि नै हाल्नुभयो भने कसरी मर्नुहुन्छ? सुनेर।
होइन, के कुरा गर्दै हुनुहुन्छ तपाईँहरू?
उहाँहरू नै हो।
माइक नजिक
तिनजनाको छ। त्यहाँ एउटा साउनी पनि हुन्छ, एउटा उयो भाइ पनि हुन्छ।
उहाँले बोल्नुहुन्छ कि नै?
बोल्नुहुन्छ नि, उहाँ
भनेपछि त कसको झिक्दिउँ त माइक? एउटा
किन झिक्दिने?
राज सरको झिक्दिउँ?
किन झिक्दिने? सबैको डालेको छ, तिनजनाको।
त्यसै उहाँलाई बुमले नै कभर
उहाँलाई पनि बुमले पनि कभर गर्नु, उहाँलाई पनि बुमले पनि कभर गर्नु।
म एकैछिनमा आउँछ है भने
सामान त होइन होला यो।
त्यहाँबाट
यो वाला
राख्यो चिमै
अब तपाईँको बाइक त्यहाँबाट आउँछ होइन? यहाँ मान्छे इन्भाइरोमेन्ट छ होइन, यहाँ खेलिरहेको छ, यहाँ के गरिरहेको छ। तपाईँको बाइक आयो,
क्यामेरा भित्र केटा।
त्यसो हामी भित्र जान्छौँ, तपाईँहरू इन गरेर यहाँ साउनी छ त्यहाँ, सुनिरहेको छ, त्यो मान्छे गयो, गयो।
कता हो?
दुई पिस भाँचिराख, यसो गरेर गरे जस्तो मात्र गरेर एकैछिन।
अब तपाईँलाई के भनौँ भाइ, भनौँ भने विश्वास नलाग्ला। मलाई त घरैवाले यसरी थिच्यो यसरी थिच्यो नि, अब त मलाई बाँच्नै मन छैन।
होइन हो दाइ, बाँच्न त परिहाल्यो नि।
सत्य सत्य धरो धर्म फिटिकै बाँच्नै मन छैन, खालि मरौँ मरौँ मात्रै लागिरहन्छ। यसरी तनाव लिएर तडपी तडपी बाँच्नुभन्दा बरु एकैचोटि आत्महत्या गरिदियो टन्टै साफ।
त्यस्तो आत्महत्या कुरा नि गर्छ नि त दाइ, फेरि तपाईँ घरमा आएर भन्नु नपरोस् नि मैले।
बरु एकैचोटि आत्महत्या गरिदियो टन्टै साफ।
त्यस्तो आत्महत्याको पनि कुरा गर्छ नि दाइ, तपाईँ घरमा गएर भन्नु नपरोस् नि फेरि।
के गरौँ त भाइ?
साउनी, दुई कप चिया बनाउनु त। चुरोट छ हामीसँग? दिनु एउटा।
कट। ल भयो अब यतापट्टि एक्सन।
भयो। साउनी, दुई कप चिया बनाउनु न। चुरोट छ हामीसँग? एउटा दिनु त।
कट। ओके, यताबाट अर्को सरलाई बोलाउँछ।
अब लुक्दै गएर अब बल्ल बल्ल तान्त्रिकबाट फुस्किएर भाग्यो। भागेपछि सिधै अब घिमिरे काकाको फार्म हाउस, घिमिरे काकाले फार्म हाउसमा बोलाएको हो क्या, सिधै त्यहाँबाट।
चुरोट दिँदा किन हाँस्ने हो र दिदी? खै कहाँ
मस्किनु परेन दिदी है। ल टेक नर्मल दिएर
निकाल्यो केटा। ल अब डाक्टर साहबले दुई शब्द बोल्नुहुन्छ होला।
ल एकचोटि बत्ती बालौँ, एकचोटि प्याकअपको कुराहरू ल।
बत्ती बलिरहेछ ल।
ल बत्ती बलिरहेको छ, प्याकअपको कुराहरू ल। भयो। ल आजको डे 5 होइन त? डे 5 होइन त आज?
हो।
ल आजको डे 5 को सुट हाम्रो यो गाउँको चाहिँ चिया पसलको सिन चाहिँ एकदमै सफलतापूर्वक चाहिँ सफल भएको छ, एकदमै राम्रो निस्किएको छ र एकदमै गजब तरिकाले चाहिँ काम निस्किएको छ र सबैले मिहिनेत गर्नुभएको छ। यहाँको लोकल कोअर्डिनेटरदेखि लिएर अनि यहाँको हाम्रो पसलको चाहिँ सेटअप गर्नको लागि चाहिँ यो घरको चाहिँ हाम्रो साउनी साउजी सबैलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद। अनि यहाँको चाहिँ स्थानीय बासिन्दादेखि लिएर अनि हाम्रो लोकल कोअर्डिनेटर पनौतीका साथीहरूदेखि लिएर हाम्रो चाहिँ किचन स्पटदेखि लिएर चाहिँ लाइटिङकोदेखि लिएर क्यामेराकोदेखि लिएर डिरेक्सन डिपार्टमेन्टकोदेखि लिएर every one, each and every one सबैले एकदमै राम्रोसँग चाहिँ एकदम मिहिनेत गरेर चाहिँ एकदमै चाहिँ आजको चाहिँ सुट चाहिँ एकदमै राम्रोसँग चाहिँ सम्पन्न हुन सफल भएको छ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद सबैलाई, एकदमै धेरै धेरै धन्यवाद। र आजको लागि चाहिँ प्याकअप है त।
राजलाई कहाँ जानुभयो? राजलाई।
उसिनेको आलु दियौ नुन खुर्सानी चोपेर, गयौ मुखै छोपेर शर्मायौ कि क्या हो।